तपाईहरुलाई वर्ड सिकाउन गइरहेको छु। वर्डमा तपाईहरुलाई विभिन्न कुराहरूका बारेमा थाहा छैन होला। तपाईहरु घरमै बसेर अब एउटा ल्यापटप भएकै भरमा कसरी माइक्रोसफ्ट वर्ड चलाउन सकिन्छ त भन्ने विषयमा आज म तपाईहरुसँग बसेर एकदम पुरै खुलेर चर्चा गर्दैछु। युट्युबलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला, भिडियो लास्टैसम्म हेर्नुहोला। तपाईलाई वर्डमा आउने विभिन्न समस्याहरूको समाधान सजिलै हुनेछ। ल, सबैभन्दा सुरुमा तपाई आफ्नो कम्प्युटरको सर्च बक्समा जानुहोस् र सर्च बक्समा WORD word search गर्नुहोस् र यहाँ एउटा वर्ड भन्ने एप्लिकेसन देखिनेछ र त्यहाँ गएर क्लिक गर्नुहोस्। अब माइक्रोसफ्ट वर्ड भन्ने एउटा ब्ल्याङ्क डकुमेन्ट खुल्छ र यो ब्ल्याङ्क डकुमेन्टमा डबल क्लिक गर्नुहोस्। अब तपाईसँग एउटा पेज आउनेछ र जुन पेजमा तपाई पेजको सबैभन्दा माथि home tab, insert, draw, design, layout, references लगायतका विभिन्न अप्सनहरू देख्नुहुनेछ।
यति दुई हप्तेको board
र यसमा सबैभन्दा सुरुमा हामी अहिले होम पेजमा जान्छौँ र होम पेजमा एउटा फन्ट भन्ने पार्ट छ, यति फन्ट भन्ने पार्ट र दोस्रो प्याराग्राफ भन्ने पार्ट छ।
तिमीले दिनु त्यसो भए अब।
र अहिलेको भिडियोमा हामी फन्ट र प्याराग्राफका बारेमा मात्रै कुरा गर्नेछौँ। र अहिले गएर हामी अब यहाँनिर मेरो भाइ छेउमै छ, भाइको नाम लेखेँ मैले RUKSHAL Ruksal Ghimire, class 1 1 होइन 2 हो, TW2। भाइले अहिले कुट्छ मलाई। अनि रोल नं 16, भाइको रोल नम्बर 16 हो। His sister Kamana। ल, अहिले हामीसँग यहाँ यति लेखिएको छ। अब यो लेखिएको फन्टलाई चाहिँ हामी सबैभन्दा सुरुमा अब यो टेक्स्टलाई कसरी हामी साइज ठुलो गर्न सक्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा कन्ट्रोल ए गर्नुहोस् र सबैलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ माथि फन्ट भन्ने अप्सन छ, यहाँनिर फन्ट साइज र यहाँनिर जानुहोस् र यसलाई 16, 14 जतिको बनाउनु त्यति बनाउनुहोस्।
के मागे? तिमी हाल्दै
अहिले हामी 16 को बनाऊँ। अब 16 को बनाइसकियो। यो फन्टलाई पनि म अलिकति स्टाइलिस बनाउँछु, अलिकति चेन्ज गर्छु भन्नुहुन्छ भने यहाँनिर फन्ट छ, हो यहाँ फन्टको यहाँ साइडमा जानुहोस् र यसलाई जुन फन्ट हेरी हेरी तपाईँले सेलेक्ट गर्नुहोस्, कस्तो खालको मनपर्छ त्यस्तै।
तिमी हाल्दै
ल, अहिले जानु र यहाँ तल गएर हल्बेट्रा भन्ने यो एउटा फन्ट छ, यो फन्ट सेलेक्ट गर्नुहोस्। अब यसको बिचमा यहाँनिर तपाईँ
हल्का साह्रो पर्ने हुन्छ अनि पो सुन्छ।
यो सबैलाई सेलेक्ट गरेर फेरि यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नको लागि यहाँनिर फन्ट कलरमा जानुहोस् र जस्तो कलर लाउने हो त्यसैमा क्लिक गर्नुहोस् र फन्ट चेन्ज हुन्छ, फन्ट कलर चेन्ज हुन्छ। हस्, अहिलेलाई यति नै गर्छु। अब यहाँभन्दा अर्को भिडियोमा नै भेटौँला।